सिँगान चुहिरहेछ भन्दै, हामी चाहिँ हस्टेल गएको भन्दै। भाइको आमा चाहिँ यता, भाइको दाजु चाहिँ अगाडि गइसक्नुभयो, ट्विन्स दाजु। बाबा हस्टेल आइपुगेँ म, सानो भाइ। ठुलो भाइ चाहिँ यहाँ छ, ठुलो भाइ र मम्मी र बाबा चाहिँ। सानो भाइ सुतिसक्यो। हामी पालोमा छौँ। हाम्रो खाँदबारीको जिल्ला हस्टेल जस्तो छ। बच्चाको यता। ल गाइज, अब चाहिँ हामी फर्केको। यस्तो गर्मी छ खाँदबारी पनि। केटाहरू चाहिँ निदाएर नै उठिसक्यो। ओके गाइज, अहिले चाहिँ हामी घर पनि फर्किसक्यौँ अघि नै। अनि यो चाहिँ हिजो उब्रेको मकैको फेरि के भन्छ, भुटेर बाबाले घिउमा भुटिदिनु भन्नुभएको छ, त्यही भुट्छु। अनि यो अनि हाम्रो पोर्क खुट्टी खानु हुने अरे। म चाहिँ अहिले घरमा एक्लै छु नि त, मामा पनि धरान जानुभएको छ, बाबा पनि उता काम कता कता। म घरमा भएपछि मामा बाबा घरमा बस्नुहुन्न, यति चाहिँ ढुक्क हो। अब म पोर्क खुट्टी सुप बनाइदिन्छु। यहाँ खाने मामा आउनु भएको छ। मामुको जतिको रेसिपी त आउँदैन, अब त्यही पनि मामु नहुनु भएपछि बनाउनै पर्यो गाइज, होइन? त्यस्तै हो। अन्त नाना पनि हुनुहुन्न, छोराहरू पनि हेरिदिनु पर्ने। भेना सिबु दिनु गइसक्नु भएको छ स्कुल, छोराहरू अहिले सुतिरहेको छ र धन्न। अनि मैले यहाँ सामान राखेको छु, यहाँ कोक। यस्तै हो हाम्रो यस्तो छ गाइज। अनि बुके पनि आइसकेको छ है, यस्तो राम्रो राम्रो बुके छ, सिङ्गल रोज बुके। चाहिन्छ भने भ्लग हेरेर आउनुहोस्। ल, मैले चाहिँ बाबाको लागि घिउमा मकै भुटिदिइसकेँ। यता पाक्दैछ पोर्क खुट्टी। गाइज, अहिले चाहिँ म छतमा आएको छु धनियाँ टिप्नु। यहाँनिर वन धनियाँ छ भन्नुहुन्छ, तर मैले देख्दिनँ कि काँडे धनियाँ। तर यहाँनिर ड्रागन फ्रुट चाहिँ म छतमा आएको कति भएको थियो, यस्तो फुलेर पनि यस्तै लाग्नु थालिसकेको छ चिचिला। कुन कुनै त ठुलै पो भइसकेको छ। यहाँ बाबाको उता उता पनि छ धेरै, त्यहाँ पनि फल्न थालिसकेको छ। निहुरेर हेर्छु, बाबाको चाहिँ यहाँ सागहरू पनि छ, स्ट्रबेरी, यहाँ के अरे टमाटर होइन। तर काँडे धनियाँ चाहिँ मैले भेटिनँ। बाबाले मलाई बोलाउनु थाल्नुहुन्छ। यस्तो यस्तो लाग्न थालेछ फल चाहिँ। वाउ, धेरै लागेछ। फुलहरू फुल्दैछ यहाँ। ल, कहाँ छ धनियाँ? बाबाले मलाई भेटेन भने फेरि फाँडिहाल्नुहुन्छ। त्यहीँ भएको त्यसो भने देख्दैन। स्ट्रबेरीहरू पनि कति खाइसक्यो। स्ट्रबेरी चाहिँ मैले खाएको अलि देखाउँदै नै छु। हन भेटिनँ त यार, बाबाले मलाई मार्नुहुन्छ। हाम्रो यहाँ छतदेखि चाहिँ यस्तो भ्यू देख्छ है। खुट्टी सुपको लागि म धनियाँ लिन आएको मान्छे, अहिले ड्रागन फ्रुटले खोज्यो भने छैन। यहाँ रहेछ, यहाँ। यस्तै भयो भने टिपेर लानु होला नि अब। यस्तो काँडा छ नि, ओ my God, उतापट्टिबाट जान्छु यार। भेटिनँ भनेको भए त बाबाले त मलाई मार्नु त। आ, ड्रागन फ्रुटको काँडाले घोचोमा। यस्तो लाग्छ यो काँडे धनियाँले नि कस्तो घोच्छ नि। भयो भयो, म त यति मात्र लान्छु ल। भयो भयो, अहिले ड्रागन फ्रुटले नि घोच्छ। म त यहाँ आउनै डर लाग्छ। स्ट्रबेरीहरू पनि फल्दैछ। हाम्रो छतैभरि ड्रागन फ्रुट छ है, बाई the way. यहाँ पनि लाग्दो रहेछ। म गएको मुनिबाट खाने मान्छे हुनुहुन्छ। यहाँ म एकछिन टिप्न आएको, नभेटेर म भुलिएको। बाबाले अहिले मलाई बोलाउनु थाल्छ, साङ्कोबा भनेर। गएको गाइस, बाई। मैले चाहिँ उता सुप दिइसकेँ, अनि म चाहिँ तोङ्बा हाल्न आएको। तोङ्बा चाहिँ मलाई आफ्नै होटल भए पनि बाध्यताले छुनु परेको, नत्र मलाई तोङ्बाहरू सरुवाहरू छुनु मन लाग्दैन, छोक्राहरू सिकसिक लाग्छ। त्यही पनि अब बाध्यताले छुनुपर्छ। राईको छोरी हो हुनु त भन्नुमा, तर जिन्दगीमा कहिले पनि खाएको छैन। राईको त मेन मतलीको त तोङ्बा भन्छ नि त, खाएको छैन मैले कहिले पनि। छुनु त मलाई सिकसिक लाग्छ, तर होटल भएर बाध्यताले छुनुपर्छ गाइस। अरे कि अब यहाँ चाहिँ मैले तोङ्बा मामाको लागि अब यहाँबाट टक्कसँगले कृपा निकाल्नुपर्छ, अनि धोइदिनुपर्छ यस्तो, होइन? अनि त्यहाँ पानी लगाइदिनुपर्छ, अनि दिनुपर्छ। ढाँटेको होइन, साँच्चीमै मैले कहिले पनि ट्राई पनि गरेको छैन, खानु पनि मन लाग्दैन त्यस्तो। यार, आफ्नै होटल भएर फेरि नक्कल भर्सेस। गाइस, सुप चाहिँ मिठो भयो भनेर थपेर खानुभयो। अनि मैले उब्रेको चाहिँ भेनालाई दिएँ वान पिस।
गाइज, म चाहिँ भाँडा माझ्दा माझ्दा थाकिसकेँ, हातको चक्र गइसक्यो होला होइन। यस्तो झ्याउ लाग्छ भाँडा माझ्नु मलाई। माझेको माझेकै माझेकै माझेको बल्ल बल्ल सकेँ। ओ भागो, केटाकेटीहरू भाग्दैछ यहाँ, मैले कराउँछ भन्दा मुङबाट बस्ने भाइहरू। यहाँ फ्रिजमा चाहिँ यो पेप्सीले दिएको फ्रिज है गाइज, यहाँ देखाइदिन्छु होइन। अब हामीले अरू अरू त राख्नु पऱ्यो नि त, ड्युवाला मान्छे आएर ड्युको मात्र राख्नु, चेक गर्ने मान्छे आउँदैछ भनेर, कम्पनीको मान्छे आउँदैछ भनेर ड्यु मात्र राखेर गइदियो। 2-3 दिन भयो आएन, 2-3 दिनमा आउँछ भनेको थियो। अब म कोकहरू मिलाइदिन्छु यहाँनिर। 2-3 दिन भइसक्यो, ड्यु मात्र भयो क्या यहाँ। एकछिनमा भेटौँ। म चाहिँ यहाँ पुन्टुरीहरूसँग छु। यो चाहिँ दाजु, ऊ चाहिँ भाइ। दाजुलाई चाहिँ मैले मच्छरको लागि यो स्टिकर टाँसिसकेँ। यहाँ यस्तो हुँदछ क्या अहिले बेबीको लागि अभिले बनाएको। अब म सानो भाइलाई पनि टाँचिदिन्छु। हाँस हाँस श्रेयांश, यहाँनिर श्रेयांश, यहाँ त भर्को त। बेबी पल्टेको पल्टेको गर्छ हाम्रो केटाहरू चाहिँ। अहिले पल्टिने बेला भएको छ कि यिनीहरूको, अनि पल्टेको पल्टेको। ल भाइको त टाँसेन त अनि। बेबी नपल्ट है, नपल्ट न। अहिले म कुट्छु पो यहाँ। ल दाजु र भाइको टाँसिदिएँ मैले। अब यिनीहरूलाई एकछिन बाहिर हावा खुवाउनु लाने। यहाँ हेर त। ए ए गाइज, हामीलाई चाहिँ यहाँ एकदम यहाँ नाच प्रस्तुत गर्दैछ शिवानी र उसको बेस्ट फ्रेन्ड प्रज्वल। यहाँ त प्रज्वलको हेरौँ। ठुलो भाइ मम्मीसँग छ, सानो हामीसँग छ, मसँग नि। उनीहरू चाहिँ डान्स देखाउँदैछ। ला ल डान्स देखाउँदा ल शिवानी र प्रज्वलको डान्स। लु अलिक यहाँ फ्रेममा आएर के को बाहिर बाहिर। प्रज्वलको चाहिँ के गीत हो त्यो? प्रज्वलको चाहिँ के गीत?
लड्छ नानी, हेर पसिनै पसिना। जुम्बा नाच त हेरेन।
शिवानीको डान्सले त झन्डै ढलेँ म। शिवानीको भाइ र आमा अनि स्याङमा चाहिँ हामी चाहिँ दर्शक।
नाचिदेऊ भाइ पनि। ए।